अब आज हामी आइक्यू सुरु गर्छौँ। अब आइक्यूमा तपाईँहरूले जेसुकै तयारी गर्ने साथीहरूले पनि त्यो आइक्यूमा यो भनिदिनै भएन, जति नम्बरको जतिवटा क्वेसन सोधे नि सबै टपिकको जुनसुकै बेला पनि सोध्ने भएको हुनाले तपाईँहरूले झुकिनु भएन। तपाईँको मुख्यतया यो प्रदेशतिर चाहिँ अहिले यसरी तिनवटा टपिक बनाएर दिएछ, एउटा न्युमेरिकल, अर्को भर्बल। न्युमेरिकलमा पनि यो जिम्याट र म्याथ, यति गर्दा 8 प्रश्न, भर्बलमा 6वटा प्रश्न, अब नन भर्बलमा पनि 6वटा प्रश्न। यो प्रदेश स्तरमा यो हुन्छ। न्युमेरिकलमा दुईटा टपिक हुन्छ, एउटा जिम्याट र म्याथ। न्युमेरिकलमा 8वटा, भर्बलमा 6वटा, नन भर्बलमा 6वटा हुन्छ। अब यो यही कुरालाई खरिदारमा चाहिँ 10वटा टपिक बनाएर एउटा भेरिफिकेसन टेस्ट, दुईमा follow the instruction test, verification test, follow the instruction test. अब यहाँ हेर्नुहोस् है, अब तिनमा यो verification test, follow the instruction, अनि यो फाइलिङ एप्टिच्युड, चारमा यो एनालोजी, पाँचमा सिरिज क्लासिफिकेसन, छमा यो मेन्टल एबिलिटी जिम्याट, सातमा न्युमेरिकल, आठमा coding decoding matrix, coding decoding, अनि नौमा यो मेट्रिक्स अदर, दसमा डिरेक्सन एन्ड डिस्टेन्स। ल अनि यो हरेकको दुई दुई अङ्क, दुई दुई प्रश्न गर्दा 10वटा प्रश्न। खरिदारमा चाहिँ यसरी टपिक छुट्याएको छ। अरूमा चाहिँ तपाईँको परदेशी स्तरतिर चाहिँ अफिसरतिर चाहिँ यसरी गरेको, अनि अफिसरमा चाहिँ एउटा एक्स्ट्रा डाटा पनि, अफिसर लेभलमा चाहिँ डेटा इन्टरप्रिटेसन पनि एक्स्ट्रा गर्नुपर्छ, तर अरूमा चाहिँ यहीँभित्रै हाले इन्टरप्रिटेसन पनि गर्नुपर्छ। यति पढिसक्दा तपाईँको कुनै पनि लेभलको कुनै पनि आइक्यू तपाईँहरूको कम्प्लिट हुन्छ। अब तपाईँहरू आज यहाँ जोडिया मान्छेहरूलाई कुन चाहिँ टपिक गाह्रो लाग्यो ल भन्नुहोस् त। अरू तपाईँहरू भोलिदेखि बेलुका 8 बजीदेखि 9 बजीसम्म हुन्छ यो, यही टाइममा म सरलाई भन्छु त्यहाँ। अनि भोलिबाट न्युमेरिकलबाट सुरु गर्छौँ हामी। भोलिदेखि न्युमेरिकल पहिला गर्नुपर्छ, त्यो न्युमेरिकलको टपिकबाट सुरु गर्छौँ। अब भन्नुहोस्, यदि मध्ये तपाईँहरूलाई कुन चाहिँ गाह्रो लाग्यो हुन्छ त्यो आज चाहिँ म एज अ ओपन, त्यो सबै टपिक त हामीले पढ्नु नै पर्छ, त्यो त पढिहाल्छौँ रेगुलर क्लासमा होइन। तपाईँलाई कुन चाहिँ अलिक कुन चाहिँ यो टपिक चाहिँ मैले बुझेको छैन भन्ने लाग्छ भने त्यसको बारेमा थोरै भनिदिन्छु। अनि तपाईँले यो प्र्याक्टिस गर्नलाई वेबसाइटको नाम लेखिदिन्छु म, सेल्फ प्र्याक्टिस गर्नलाई यो कोर्स भयो। अब तपाईँले प्र्याक्टिस गर्नलाई चाहिँ तपाईँले प्र्याक्टिस गर्नलाई वेबसाइटको नाम लेख्नुहोस् त। यो चाहिँ तपाईँको चाहिँ indiabix.com, indiabix.com भन्नेमा जाने, examveda.com, indiabix.com, examveda.com अनि indiabix.com, examveda.com अनि यो textbook.com, topper.com, sawal.com अनि यो doubtnut.com, यो byjus.com, byjus.com। यहाँ यो India Bix, exam Veda, text book, Toppr, Sawal, Doubtnut, Byju's, यिनीहरू यी टपिकहरू तपाईँहरूले यो चाहिँ वेबसाइट चाहिँ फ्री वेबसाइट छ नि, यो चाहिँ फ्री वेबसाइट छन्। अनि यो पिजे कार्टरको यो निःशुल्क बुक छ, त्यो पिजे कार्टरको अल्टिमेट आइक्यू भन्ने, अल्टिमेट आइक्यू बुक भन्ने यो फ्री पाइन्छ। यी सबै फ्री छन्। लोकसेवाले क्वेसन यहीँबाट तान्छ, सबै क्वेसनहरू यहीँबाट ताने हुन्छ। अस्ति नासुका ए टु जेड क्वेसन यिनै वेबसाइटबाट तानेको थियो। भनेपछि तपाईँहरूले यो फ्री पाइन्छ, अभ्यास गर्ने। क्लासमा त सबै लजिकहरू सिकिहालिन्छ। अब त्यहाँ चाहिँ लजिकहरू कस्तो हुन्छ भने इङ्ग्लिसमा दिया हुने हुनाले तपाईँहरूले नबुझ्ने भएको हुनाले त्यो क्लासमै म सबै गराउँछु। अब भन्नु पर्यो तपाईँहरूलाई अब कुन चाहिँ टपिक गाह्रो लागेको छ, म आज त्यही टपिक तपाईँलाई पहिला सुरु गरिदिन्छु। भोलिबाट चाहिँ हामी न्युमेरिकल सुरु गर्छौँ, 8देखि सुरु हुन्छ तपाईँहरूको न्युमेरिकलको। ल भन्नु पर्यो। कुन चाहिँ टपिक गर्छ? खरदारको बढी हुनुहुन्छ कि के को बढी हुनुहुन्छ भने त फाइलिङ एकदम इम्पोर्टेन्ट छ। फाइलिङ पनि, फाइलिङ एप्टिच्युड नासुको, खरदारको, नासुको त इक्जाम भइसक्यो होला नि होइन? नासुको त इक्जाम भयो, खरदारकै होला। तपाईँहरू जुन भन्नुहुन्छ म त्यसै गरिदिन्छु। तपाईँलाई कुन चाहिँ टपिक गाह्रो लागेको छ भन्नुहोस् है। ए ल ल सबैलाई हुन्छ। ल फाइलिङ एप्टिच्युड। यो अहिलेका यो भेटनरी, इन्जिनियर, प्राविधिकतिरको सबभन्दा बढी सोध्ने टपिक हो यो। पछिल्लो समय यो प्राविधिक इक्जामतिर सबभन्दा धेरै सोध्ने टपिक हो फाइलिङ एप्टिच्युड। यो फाइलिङ एप्टिच्युडमा चाहिँ तपाईँले अफिसमा तपाईँ कर्मचारी भएर जानुभयो, त्यहाँ फाइलिङ गर्ने एउटा नियमहरू हुन्छ, त्यो चाहिँ एकदम प्र्याक्टिकल टाइपको राखेको छ कि अहिले पछिल्लो समय चाहिँ। त्यही भएर यसमा चाहिँ तपाईँले पहिला फाइलिङ एप्टिच्युडको पहिला रुल बुझ्नु पर्यो। पहिला यसका रुलहरू यसभित्र चाहिँ पहिला यसरी बुझ्नु पर्यो। एउटा यो अल्फाबेटिकल फाइलिङ, दुईमा अनि तपाईँको न्युमेरिकल फाइलिङ, तिनमा alphabetical filing, number filing, mixed filing, चारमा अनि क्रोनोलोजिकल फाइलिङ, क्रोनोलोजिकल फाइलिङ। पाँचमा लजिकल सिक्वेन्स। ल, यतिबाट तपाईँहरूलाई दुईटा प्रश्न आउँछ, दुई प्रश्न आउँछ। यो पछिल्लो समय तपाईँले यो पढाइ टपिकबाट खरदारलाई त 4 अङ्क आइ नै हो। त्यो प्राविधिकतिर जुन भेटनरी, कृषि, तपाईँको यो जेटिए, तपाईँको इन्जिनियर, सब इन्जिनियर, प्रास, यिनीहरूमा पनि दुईटा क्वेसन आउँछ सबैमा। भनेपछि म यो वान बाई वान तपाईँहरूलाई यो alphabetical filing, number filing, mixed filing, chronological filing, logical sequence, यी टपिकहरूबाट तपाईँहरूलाई क्वेसन आउँछ दुईटा। खरदारलाई 4 अङ्क आइ नै हाल्छ, यो बुझ्नु पर्यो। अब पहिला अल्फाबेटिकल फाइलिङ भनेपछि तपाईँलाई चाहिँ यसलाई अल्फाबेटिकल अर्डर पनि भन्छ। यो धेरैचोटि सोधे पनि प्रायः जहिले सोधिरहेको हुन्छ। भनेपछि जहिले पनि अल्फाबेटको आधारमा राख्नु पर्यो। यहाँ हेर्नुहोस् है, तपाईँ कपिराइट अफिसमा काम गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँ कपिराइट अफिसमा काम गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ। सो अफिसमा दर्ता हुन आएका, सो अफिसमा दर्ता हुन आएका, दर्ता हुन आएका, दर्ता हुन आएका कम्पनीलाई अल्फाबेटिकल फाइलिङका आधारमा, अल्फाबेटिकल फाइलिङका आधारमा सुरुदेखि दर्ता गर्नुहोस् अथवा क्रमशः दर्ता गर्नुहोस्, क्रमशः दर्ता गर्नुहोस्। तपाईँको चाहिँ अल्फाबेटिकल फाइलिङका आधारमा क्रमशः दर्ता गर्नुहोस्, अल्फाबेटिकल फाइलिङका आधारमा। अब ट्रान्सलेट आइएनसी, दुईमा ट्रान्सजेन्डर एलएलसी, तिनमा ट्रान्सपोर्ट पिएलएलसी, चारमा ट्रान्सफर्मेसन आइएनसी, पाँचमा ट्रान्सपोर्टेसन एलसी। ल, यहाँ पाँचवटा अफिस तपाईँ दर्ता हुन आए। अब तपाईँलाई यहाँ 1 2 3 4 5, अब यो सुरुमा यो यही दर्ता हुन्छ भने 1 लेखिहाल्ने, अनि 4 दर्ता हुन्छ भने 4 लेख्ने, यसरी क्रमशः, अनि 2 3 5, यसरी कुन कुन हुन्छ यो अल्फाबेटिकल आधार यहाँ कम्पनी छ। ल गर्नुहोस् त। यतापट्टिकालाई यो त तपाईँको चाहिँ कम्पनीको यो चाहिँ incorporation, limited liability corporation, incorporation, professional liability limited corporation, limited corporation, यसरी यो यसको चाहिँ मतलब नराख्ने, यो हो खास। ल अब एकचोटि तपाईँले ट्राई गर्नु त त्यहाँ। तपाईँहरूले सबभन्दा पहिला कुन कम्पनी दर्ता हुन्छ, दोहोरोमा कुन कम्पनी दर्ता हुन्छ त्यो गर्नु त।
यहाँ पहिला दिएका मध्ये अल्फाबेटिकल अर्डरमा ल ट्राई गर्नु त, नभए म सिकाउँला। ल गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यस्तोमा चाहिँ के गर्ने भने यो एउटै भएकालाई चाहिँ पहिला हटाइदिने, सजिलो हुन्छ। हेर्नुहोस् है, यो टिआरए अनि एस एउटै छ नि त यहाँसम्म, यसले केही अर्थै राख्दैन, यस्तोमा चलाखी गरिहाल्ने। यो हटाइदिइहाल्ने, यो हटाइ। अब यहाँ हेर्नुहोस् है, यो translate, transport, transportation, transgender, transformation, यो यसले केही फरकै पार्दैन। टिआरएएनएस टिआरएएनएस सबैमा एउटै छ। यहाँ दियामध्ये सबभन्दा पहिला त यफ आउँछ, पहिला 4 नम्बरको कम्पनी आउने रहेछ, पहिला यफ आयो, यफ पछि जी आयो, यो अरू त पहिला यफ आउँछ अनि जी आउँछ। 2 नम्बरको कम्पनी आयो, पहिला यो ट्रान्सफर्मेसन आइएनसी दर्ता हुँदो रहेछ, अनि ट्रान्सजेन्डर भयो, अनि यल आयो, अनि 1 नम्बर कम्पनी दर्ता हुँदो रहेछ, अनि 1 नम्बर दर्ता भयो। त्योभन्दा पछि पिओआरटिए, यो चाहिँ पिओआरटी अनि पिओआरटिएटिआइओएन, यो चाहिँ पोर्ट पहिला चाहिँ दर्ता हुने भयो 3 नम्बर, अनि नम्बर 5। ल यो चाहिँ आन्सर। अब हामीलाई एमा यसरी दिया हुन्छ, बीमा 1 2 3 4 5 यसरी दिया हुन्छ, सीमा 5 4 2 1 3 यसरी दिया हुन्छ। आन्सर चाहिँ यो। यो अल्फाबेटिकल फाइलिङमा कुनै कन्फ्युजन छ? तपाईँहरूलाई अल्फाबेटिकल फाइलिङमा कन्फ्युजन भए म अझै क्लियर पार्छु। पहिला अरू केही नगर्ने, अब म एउटा दिन्छु, तपाईँहरूले यहाँ दर्ता गर्नु पर्यो। नबुझे भन्नुहोस् है। यो चाहिँ आज गरेबाट दुईटा क्वेसन चाहिँ मिलाउने पर्न जाने हो। यसमा कन्फ्युजन छ भने त्यहाँ टाइप गर्नुहोस्, यो डाउट छैन। अब म यहाँ दिन्छु तपाईँहरूलाई, तपाईँहरूले यही अल्फाबेटिकल फाइलिङका आधारमा दर्ता गर्नु पर्यो। अब एकमा यो प्यारोट कम्पनी 1 दुईमा यो ए प्यारोट कम्पनी, बीमा यो पारालिगल आइएनसी, सीमा अनि पारालेलोग्राम इन्स्टिच्युट। अब चारमा के अरे सिडीमा पार्टेक एलसी, ईमा पार भ्यालु एसइसी सेक्युरिटी आइएनसी। ल ल यहाँ दिया मध्ये सबभन्दा पहिला कुन, दोस्रा कुन, तेस्रा कुन, चौथा कुन? यहाँ एबिसिडी मध्ये ए पहिला हुन्छ कि बी? तपाईँको अहिले पाँचवटा त्यहाँ लेख्नु अल्फाबेटिकल अर्डरका आधारमा। पहिला कुन, दोस्रा कुन?
पहिला कुन दोहोरा कुन हेर्नु त। अब यहाँ हेर्नुहोस् है, यहाँ दिया मध्ये यो पार पारले केही फरक पार्दैन, यो एउटै फरक नपाइलाई उडाइदिइहाल्ने। पार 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 एउटै छ, यसलाई हटाइदिइहाल्ने। पहिला त ए आउँछ नि, एल एल एल, यो एल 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 ई त पहिला आउने भयो भनेपछि पहिला बी हुने भयो। पहिला यो कम्पनी पहिला दर्ता हुन्छ, अनि यो कम्पनी दर्ता हुन्छ, सी कम्पनी दर्ता भयो। अब अनि आर पिएआरआर थियो, आर टी पछि यो ए आयो, अनि त्योभन्दा पछि टी आउँछ, अनि त्योभन्दा पछि भी आउँछ। ल आइन्सर चाहिँ यो अप्सन कुनमा छ यो हेर्ने ठिक लाउनु। सबैभन्दा पहिला यो पारालिगल पहिला दर्ता हुन्छ, पिएआरए एल एएलएल आयो, यहाँ एएलई आयो, एएलएल भनेपछि यो पहिला आउँछ। तपाईँले डिक्सनेरी हेर्न त पहिला लिङ्क इङ्ग्लिस भन्ने थियो, त्यो लिङ्क इङ्ग्लिस भन्ने जानेपछि यसमा कन्फ्युजन छैन। अब यो अल्फाबेटिकल फाइलिङमा समस्या छ त? अब म न्युमेरिकल फाइलिङमा नि यसमा कुनै समस्या भए भन्नु पर्यो, छैन। अब अर्को, अब नम्बर फाइलिङ, नम्बर फाइलिङको नियम चाहिँ नम्बर फाइलिङ यसको नियम चाहिँ सानो सङ्ख्याबाट, जहिले पनि सानो सङ्ख्याबाट क्रमशः ठुलो सङ्ख्यातिर जाने, क्रमशः ठुलो सङ्ख्यातिर जाने। सानो सङ्ख्याबाट क्रमशः ठुलो सङ्ख्यातिर जाने, सिम्पल। अब नम्बर कसरी दिन्छ भन्दा यसलाई फाइलिङ गर्नुहोस्। ल यहाँ पाँचवटा कम्पनी दिएछ, पाँचवटा कम्पनीको नम्बर कोडको आधारमा दर्ता गर्नुपर्छ तपाईँले। यो एबिसिडी यहाँ छ, तपाईँलाई मैले नियम बताइदिइहालेँ, सानो सङ्ख्याबाट क्रमशः ठुलो सङ्ख्यातिर जाने। अझ यो त अझ मैले यो सानो सानो सङ्ख्या दिएँ, यो त यति धेरै धेरै दिन्छ है कुरै नगर्नु। ल अब यहाँ तपाईँले सबभन्दा सानो सङ्ख्याबाट क्रमशः कुन कुन हुन्छ ल हेर्नु त। सबैभन्दा पहिला सानो सङ्ख्या राख्नुहोस्। अब तपाईँलाई चाहिँ ट्राई गर्न दिन्छु म, अनि नआए म फेरि सिकाउँछु। यो आइक्यू पढ्दा यहाँ पढ्दा यहीँ सबै जान्ने भएर जाने, अनि जहाँ जहाँ गएर सुई सुई गर्न सकिन्छ, घरमा प्र्याक्टिस स्याक्टिस पनि परेन, सबै लजिक यहाँ बुझ्ने। यस्तो क्वेसन आयो भने म यहाँ हिट गर्छु भने त अरूतिर मतलब होइन। क्लासमा सिक्दैखेरि सबै जानिसक्नु पर्यो, पछि आएर हेरौँला गरौँला त्यो होइन। अब जहाँ जहाँ जाँदा पनि मैले चाहिँ सक्छु, त्यो क्लास लिएको कारण त्यो हुन्। र यहाँ मैले तपाईँलाई नियम लेख्थेँ, नम्बर फाइलिङ उसले भन्छ नम्बर फाइलिङको आधारमा भन्छ, कहिलेकाहीँ त्यो नभनिकन तपाईँलाई त्यो कस्तो अवस्था दिन्छ त्यो पनि म बताइहाल्छु। ल त।
हो, सबैभन्दा पहिला यहाँ त 86 पहिला यो बराबर भएकाले त केही गर्नै परेन, त्यसलाई त स्वाट्ट हटाइदिनु। सबैमा यो यसले केही फरकै पार्दैन हामीलाई, यसले केही फरकै पार्दैन किनकि सबैमा 8686 छ सकिएको, त्यसले झुकिँदैन। अब झुकिने होइन यसले। अब यहाँ दिया मध्ये सबैभन्दा सानो भनेको यो 79 हो, यहाँ 553 भयो, 35 भने सबभन्दा सानो त यो रहेछ अनि यो ई रहेछ। अब 957 957 यी दुईटा मध्ये यो 95 7 95 7 यता 97 भयो भनेपछि यो दुईटा मध्ये यो 12 चाहिँ सानो हुन्छ नि त 21 भन्दा, भनेपछि सी अनि ए अनि बी, यो चाहिँ सही एन्सर, एकमा यो सही एन्सर। अब यसमा कुनै कन्फ्युजन छ भन्नु त? यहाँ दिएकोबाट यो यसमा कुनै यो लजिकमा कुनै कन्फ्युजन छ त? अब म दिन्छु अर्को, तपाईँले गर्नु पर्यो। अब इक्जाम हलमा गएर गर्न सक्ने हुनुपर्छ भनेको छु मैले, नभए म पाँचचोटि नै यहाँ म दोहोऱ्याउँछु भन्नु पर्यो। यहाँ केही कन्फ्युजन भयो म अझै क्लियर पार्छु, भन्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु, अब एउटा म दिन्छु, तपाईँले गर्नु पर्यो, अनि नयाँ सिकाउँछु, तर यो तपाईँले मिलाइसक्नु पनि भएको थियो है। अब ल यहाँको सबभन्दा ठुलो सबभन्दा सानो गर्नु त, यसलाई तपाईँले फाइलिङ गर्नु पर्यो चाँडा।
चार्ज हाल्दैन मान्छे यसो।
यहाँ त हो, बिएडिसी सबभन्दा सानो बिएडिसी। अब यो झुकिन्छ त, यो आयो। अब मिक्समा, अब मिक्स्डमा जाने, अब मिक्स्ड फाइलिङमा चाहिँ उसले भन्दैन, यो चाहिँ तपाईँले बुझ्नु पर्यो मिक्स्ड फाइलिङको रुल चाहिँ। मिक्स्ड उसले भन्दैन, मिक्स्ड फाइलिङ चाहिँ भन्दैन, आफै बुझ्नुपर्छ। मिक्स्ड फाइलिङ इक्जाममा यो चाहिँ झुक्याउनु दिन्छ हामीलाई, अलिक ट्रिक गर्नलाई। मिक्स्ड फाइलिङको रुल चाहिँ number filing plus alphabetical filing, यसको नियम चाहिँ यो हो। त्यो अहिले दुइटा हामीले सिकिसक्यौँ। नम्बर फाइलिङको रुल पनि हामीले सिकिसक्यौँ, सानो नम्बरबाट ठुलो नम्बरतिर। अल्फाबेटिकल फाइलिङमा पनि पहिला अल्फाबेटबाट हामी जाने भनेपछि यो number filing plus alphabetical filing, alphabetical filing नियम चाहिँ यो। पहिला तपाईँले रुल चाहिँ बुझ्नु पर्यो। अब तपाईँलाई त्यहाँ कसरी दिने भयो त भन्दा अल्फाबेट पनि दिने भयो, नम्बर पनि दिने भयो, नम्बर पनि एउटा दुइटा दिने भयो, अल्फाबेट पनि एउटा दुइटा दिने भयो। त्यो भित्र पनि तपाईँले दुइटा नियम जान्नु पर्यो। एउटा नम्बर फाइलिङको रुल बुझ्नु पर्यो। नम्बर फाइलिङमा जाँदा सानो नम्बरबाट ठुलो नम्बरतिर जाने, अनि अल्फाबेटिकल फाइलिङमा चाहिँ ठुलो नम्बरबाट सानो नम्बरतिर आउने, के अरे यो एबिसीबाट जेडतिर जाने। अब कसरी सोध्छ त? अब उसले यो मिक्स भन्दैन, तपाईँलाई सिधै दिन्छ, तपाईँले अफिसमा दर्ता गर्नु पर्यो, यो फाइलिङको नियम अनुसार भन्छ, अरू केही भन्दैन। फाइलिङको नियम अनुसार फाइल गर्नुहोस्, फाइल गर्नुहोस्। यो फाइलिङको नियम अनुसार तपाईँले फाइल गर्नु पर्यो भनेको मतलब उसले भन्दैन। अब तपाईँलाई मिक्स्ड पनि भन्दैन, अल्फाबेटिकल पनि भन्दैन, दुइटै दिन्छ। तपाईँहरूले त्यो दुइटै दिएकोलाई एप्लाई गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, तपाईँले त्यो दुइटै दिएकोलाई चाहिँ एप्लाई गर्नु पर्यो। भनेको मतलब के हो भने 24/7, 24/7 INC दुईमा, टेक्स PLLC तिनमा, फ्लावर कर्प चारमा, 7-Eleven tea store पाँचमा, फ्लोरा INC। ल अरू केही भन्दैन। यो त मिक्स छ, तपाईँलाई यहाँ रुल बताएको हो। यहाँ नम्बर पनि छ, यहाँ अल्फाबेट पनि छ। यतापट्टिकोलाई हेर्ने होइन भनेको छु मैले, यसलाई मतलब राख्ने होइन। यो त यो कम्पनीको नाम हो, INC incorporated professional limited liability corporation incorporated corporation, यसरी दिने। यस्तोलाई कहिले पनि वास्ता नगर्नु। तपाईँले यो अगाडिकोलाई हेर्ने। अब तपाईँलाई मैले नियम बताइदिइसकेँ, number filing plus alphabetical filing। अब यहाँ 1, 2, 3, 4 मध्ये ऐना जसरी तपाईँले आइडिया त बुझिसक्नुभयो। अब गर्नु त एकचोटि तपाईँलाई मैले रुल त यहाँ यसले भन्दैन, यो चाहिँ केही पनि भन्दैन, यो मिक्स दिन्छ हामीलाई। ट्राई गरौँ त, नआए त म सिकाउँछु फेरि, ट्राई गर्नु पर्यो। हो, यहाँ दिया मध्ये अन्त सबभन्दा सानोबाट ठुलोतिर भने होइन, सानोबाट ठुलोतिर जानु पर्यो। सबभन्दा पहिला यो दर्ता हुन्छ, पहिला नम्बरभित्र नि सानोबाट ठुलो, सबभन्दा पहिला 1, यो त 247 सानो हो, 24/7, 24/7, 7/11, 7देखि 11 बजीसम्म। कहिले तपाईँले यसो ड्यास गरेर पनि सक्छ, यसो गर्न सक्छ। अब यो 4 नम्बर, यो नम्बरको पहिला नम्बर, नम्बरभित्र नि सबभन्दा पहिला सानो नम्बर अनि ठुलो नम्बर। अब यो दुइटा भयो। अब यो भित्र पनि अब यो एफएल त एउटै छ सबैमा, ई पहिला आउँछ अनि 2 नम्बर कम्पनी यो फ्लेक्स, अनि फ्लावर यो आर पहिला आउँछ नि त, फ्लोरा एफएलओ डब्लु डब्लुभन्दा पहिला त आर आउने हो, 5 अनि 3, यो चाहिँ आइन्सर। ल अब यसमा कन्फ्युजन छ तपाईँहरूलाई। यो मिक्स्ड फाइलिङमा दुईटा नियम भयो, एउटा नम्बर फाइलिङको पनि नियम प्लस अल्फाबेटिकल फाइलिङको पनि नियम। जहिले पनि नम्बरलाई पहिला चाहिँ उ गर्नु पर्यो, पहिला नम्बरलाई हामीले दर्ता गर्नु पर्यो। त्यो नम्बर दर्ता गर्दा नि स्मल टु एसेन्डिङ अर्डरमा, smaller to bigger, smaller to larger नम्बरमा। अनि यो त यसमा त तपाईँको अल्फाबेटिकल अर्डर त बुझिहालिन्छ। अब यसमा केही डाउट छ भने भन्नु पर्यो। यसमा केही डाउट छ त? अब म अर्को क्रोनोलोजिकलमा जान्छु। अब यो चाहिँ उसले भन्दैन, यसलाई चाहिँ फाइलिङको नियमअनुसार भन्छ। अर्को चाहिँ अब क्रोनोलोजिकल। अब चौथोमा क्रोनोलोजिकल फाइलिङको नियमअनुसार, फोर्थमा क्रोनोलोजिकल फाइलिङ। यो क्रोनोलोजिकल फाइलिङ भनेको चाहिँ तपाईँको चाहिँ यो समयानुक्रम अनुसार, यो चाहिँ जिकेमा नि धेरै सोधिरहेको हुन्छ। यो चाहिँ जिकेमा नि फाइदा हो, जिकेमा नि सोधिरहेको हुन्छ, बढी चाहिँ यसमा पनि सोध्छ। अब कसरी सोध्छ त भन्दा तपाईँ प्रधानमन्त्री कार्यालयमा दर्ता शाखामा तपाईँ प्रधानमन्त्री कार्यालयमा दर्ता शाखामा खरिदारको रूपमा खरिदार हुनुहुन्छ। प्रधानमन्त्रीहरूको निर्णयलाई अब यो चाहिँ समयानुक्रम अनुसार क्रोनोलोजिकल फाइलिङ गर्दा कुन सही हुन्छ भन्नु। अब एमा डाक्टर बाबुराम भट्टराई, बीमा केपी ओली, सीमा सुशील कोइराला, सुशील कोइराला, डीमा माधव कुमार नेपाल, माधव कुमार नेपाल, ईमा झलनाथ खनाल। ल अब तपाईँहरूले अब यहाँ यो चाहिँ तपाईँले क्रोनोलोजिकल अर्डरमा, हामीलाई थाहा छैन को मान्छे कहिले प्रधानमन्त्री भयो, तपाईँले त्यो थाहा पाउनु पर्यो। उसले मिति दिँदैन, यो जिकेमा पनि धेरै सोध्ने टपिकमा पर्छ यो। उसले मिति दिँदैन, दिएन छैन यहाँ। तपाईँलाई नाम दियो, तपाईँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, तपाईँलाई त्यहाँ चाहिँ क्रोनोलोजिकल अर्डरको आधारमा फाइलिङ गर्नुहुन्छ डिसिजनलाई। प्रधानमन्त्री भएका हुँदा गरेका डिसिजनलाई तपाईँले क्रोनोलोजिकल कुन प्रधानमन्त्रीले पहिला गरो, कुन मन्त्री अथवा कुन प्रधानमन्त्री चाहिँ पहिला थियो। यहाँ यो ट्राई गरौँ त, अनि नआएपछि भन्नु। ल एकचोटि ट्राई गर्नु त एकचोटि।
अब यहाँ हेर्नुहोस् है, अब सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने पहिला चाहिँ यस्तो यस्तो आउने बित्तिकै टाइम लेखिहाल्ने पहिलो ट्रिक। क्रोनोलोजिकल आउने बित्तिकै पहिला मिति चाहिँ त्यसमा मिति उल्लेख गर्नु, आफूले आफै उसले मिति दिँदैन, मिति उल्लेख गर्ने, त्यसले तपाईँलाई धेरै सजिलो बनाउँछ। पहिला यो आउनुभन्दा पहिला कुन मितिमा को भएको थियो, पहिला कुन मितिमा, सबभन्दा पहिला यो बाबुराम भट्टराई 2068, यो सुशील कोइराला 2070मा, यो झलनाथ खनाल 2067मा, यो माधव नेपाल कुमार 2066मा प्रधानमन्त्री भएको, केपी ओली 2072मा, अनि पछि अहिले पछि पनि भएको फेरि 72मा, यहाँ दिएमध्ये पहिलोचोटि भएको चाहिँ 72मा। अब मैले भन्नुपर्छ त, अब मैले यहाँ को के हो भनेर भन्नै पर्दैन, तपाईँले आफै गर्नुहुन्छ। ल गर्नुहोस् त, यो दिएका प्रधानमन्त्रीलाई तपाईँले ल गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब समस्या छैन। अब किन समस्या छैन मैले भन्नै पर्दैन। सबभन्दा पहिला यो डी, पहिला माधव कुमार नेपाल 66मा, 67मा झलनाथ खनाल डिई, अनि त्योभन्दा पछि 68मा बाबुराम भट्टराई ए, अनि सी, अनि बी आइन्छ। अब समस्या छ त? अब सबभन्दा पहिला माधव नेपाल 66मा रहेछ, अनि 67, अनि 68, अनि 70, 72। अब म अर्को यहाँ दिन्छु है, यो पर्वको आधारमा यस्तो धेरैवटा, यो त त्यो क्रोनोलोजिकल अर्डरमा त यो त धेरै धेरै इकोनोमिक्सतिर जेमा पनि धेरै धेरै सोधिरहेको। अब एमा एकमा अब तपाईँको यो मकै पर्व, दुईमा 62 हरण पर्व, हरण पर्व, तिनमा अब लाइब्रेरी पर्व, लाइब्रेरी पर्व, अब चारमा कोत पर्व, पाँचमा हलौ पर्व, हलौ पर्व। ल ल यो पाँचवटालाई तपाईँले यो क्रोनोलोजिकल अर्डरमा राख्नु पर्यो पर्वलाई। अब पहिला तपाईँलाई मैले भनिसकेँ, पहिला त्यसको चाहिँ डेट राखेँ, त्यो डेट एउटा दुइटा झुक्यो भने पनि त्यसले धेरैभन्दा धेरै सम्झाइदिन्छ। यसरी ट्राई गर्नुहोस् त। यो सबभन्दा पहिला त्यो कुन मितिमा घटना घटेको हो, कुन सालमा, कुन इयरमा, त्यो एउटै इयर छ भने पनि कुन मन्थमा हो, त्यसरी जाने।
यहाँ हेर्नुहोस् है, यो पहिला नम्बरमा मकै पर्व 1977, लाइब्रेरी 1986, 85 86, 62 1862, अब कोत पर्व 1903, यो 1904। ल अब आफै गर्नुहोस् त। अब मैले डेट लेखिदिएँ, अब आफै गर्नुहोस्। पहिला कुन, दोस्रा कुन, तेस्रा कुन, चौथा। हो, सबभन्दा पहिला यो दुई, दुई पछि दुई पछि चार, चार पछि पाँच, पाँच पछि एक, एक पछि तिन। अब त समस्या आउँदैन। अब तपाईँहरूले भोलिदेखि 8 बजीदेखि 9 बजीसम्म हुन्छ, न्युमेरिकलबाट सुरु हुन्छ। भोलि हामी नाफा नोक्सानबाट सुरु गर्छौँ अनि बुझ्नुहुन्छ ल। अनि यही टाइममा म त्यहाँ सरलाई भन्छु, तपाईँहरूलाई क्लासमै कम्प्लिट हुँदै जान्छ। यो आज हामीले फाइलिङको गरायौँ, त्यो एउटा बाँकी छ लास्टको, त्यसलाई म भोलि अर्को दिन गराउँछु। भोलिबाट चाहिँ न्युमेरिकलबाट जान्छौँ हामी। पहिला जुन इम्पोर्टेन्ट बढी गाह्रो हुन्छ त्यसलाई सुरुमा गराउँछु अनि पछि दोहोऱ्याउन हुन्छ। क्लासमै कम्प्लिट हुन्छ क्या तपाईँहरूको। ल अब अरू त्यहाँ सरले भन्नुहुन्छ। ल सर सबैलाई नमस्कार, आज अब भोलि गरौँ ल, 8 बजेपछि हुन्छ भोलि चाहिँ 8 बजीदेखि बेलुका। त्यो म सरसँग सल्लाह गरेर तपाईँलाई खबर गर्छु। ल आज यति गरेँ। यहाँ क्लासमा गएपछि यहीँ कम्प्लिट हुँदै जान्छ, टेन्सनै हुँदैन। आइक्यूमा समस्या छैन। तपाईँहरूले यहाँ मैले सिकाएको तपाईँले एकदम राम्रोसँग सिक्नु पऱ्यो। म तपाईँहरूलाई बढीभन्दा बढी एकदम राम्रोसँग लान्छु, टेन्सन यहाँ त्यो मैले तपाईँलाई प्र्याक्टिस गर्नलाई त्यो फ्री वेबसाइटहरू पनि लेखाइदिएको छु, टेन्सनै भएन। ल आज यति गरेँ, अब अर्को क्लास छ फेरि। धन्यवाद।